आज मैले तपाईँहरू समक्ष एकदम धेरै नै useful, daily useful English word meaning, त्यसको नेपाली मिनिङ अनि त्यस पछाडि त्यसको इक्जाम्पल सेन्टेन्स पनि लिएर आएको छु, जसको कारणले गर्दा तपाईँहरूले इङ्ग्लिस वर्डको नेपाली मिनिङ के हुन्छ र यसलाई इङ्ग्लिसमा कसरी सेन्टेन्स बनाउन सकिने रहेछ भनेर तपाईँहरूले बुझ्न पनि सक्नुहोस्। ल सुरु गरौँ। सबैभन्दा पहिला हाम्रो एक नम्बरमा छ अचिभ। अचिभ भनेको के हो त भन्दा कुनै पनि चिज प्राप्त गर्नु, कुनै पनि चिज हासिल गर्नुलाई अचिभ भनिन्छ। For example, she achieved her goal through hard work. है, अचिभ भनेको यहाँ चाहिँ अचिभ भनेको यो भर्ब वान हो। अब यहाँ इडी थपेर अचिभ भएको छ, किनभने उसले उसको प्राप्त गर्यो, उसको गोल चाहिँ उसले हासिल गर्यो। के कारणले गर्दा हासिल गर्यो त? थ्रु द हार्डवर्क, उसको मेहनतले गर्दा, हार्डवर्कले चाहिँ गर्दा चाहिँ उसले के गर्यो त? उसको गोल चाहिँ अचिभ गर्यो भनेको छ, हासिल गर्यो भनेको है। नम्बर टूमा छ एक्सेप्ट। एक्सेप्ट भनेको के हो त भन्दा स्वीकार गर्नु, कुनै पनि चिज स्वीकार गर्नु। For example, please accept my invitation. मेरो निमन्त्रणा चाहिँ के गर त? एक्सेप्ट गर, स्वीकार गर। हामी भन्छौँ नि कसैलाई accept me, do accept my request भन्छौँ नि है। रिक्वेस्ट एक्सेप्ट भनेको के हो त? स्वीकार गर्नु भनेको। अर्को छ एडप्ट। एडप्ट भनेको के हो त? अनुकूल हुनु, जस्तो ठाउँ जस्तो परिस्थिति छ त्यही अनुसार ढल्न सक्नु, त्यसमा घुलमिल हुनुलाई चाहिँ हामीले के भन्छौँ त? एडप्ट हुनु भन्छौँ। For example, children adapt quickly to new environment. नयाँ वातावरणमा पनि चिल्ड्रेन चाहिँ के हुन्छन् त? अनुकूल भइहाल्छन्, मिलिहाल्छन् त्योसँग भनेको है। अनि एडमायर। एडमायर भनेको के हो त? प्रशंसा गर्नु, प्रशंसा गर्नु। For example, I admire your honesty. तिम्रो इमान्दारिताको चाहिँ के गर्छु त म? प्रशंसा गर्छु भनेको। एडमायर भनेको के हो त? प्रशंसा गर्नु। अर्को छ एडभाइस। एडभाइस भनेको के हो त? सल्लाह दिनु। For example, the teacher advised us to study regularly. टिचरले हामीलाई के एडभाइस दिनुभयो त, के सल्लाह दिनुभयो भन्दा तिमीहरूले चाहिँ रेगुलरली स्टडी गर्नुपर्छ भन्ने कुरा गर्नुभयो भनेको। अर्को छ अफोर्ड। अफोर्ड भनेको चाहिँ के हो त भन्दा खर्च गर्न सक्नु है, खर्च गर्न सक्नुलाई चाहिँ अफोर्ड भन्छ। जस्तै I can't afford a new car right now. म चाहिँ अफोर्ड गर्न सक्दिनँ भन्छ नि, मैले चाहिँ यो न्यू कारको चाहिँ अहिले अफोर्ड गर्न सक्दिनँ किनभने मसँग पर्याप्त पैसा छैन, म खर्च गर्न सक्दिनँ भनेको। कुनै पनि चिज हामी कुनै पनि सामान पसलमा किन्न गयौँ भने I cannot afford for this भन्छौँ नि, यो मैले अफोर्ड गर्न सक्दिनँ भनेको क्या, यसको लागि मसँग पर्याप्त खर्च गर्ने पैसा छैन भनेको। क्यानट भन्नु भने अब I can afford भन्नु भने चाहिँ म सक्छु भनेको, आई अफोर्ड दिस भनेको चाहिँ म सक्छु भनेको फेरि है। अनि अनाउन्स। अनाउन्स भनेको चाहिँ के हो त? घोषणा गर्नु। The school announced the exam date. स्कुलले चाहिँ के गर्यो त भन्दा इक्जाम डेट चाहिँ घोषणा गर्यो। अनाउन्स भनेको घोषणा। अनि अपोलोजाइज। अपोलोजाइज भनेको चाहिँ के त? माफी माग्नु, सरी भन्नु जस्तै हो। सरी भनेको चाहिँ एकदम बेसिक वर्ड भने अपोलोजाइज भनेको चाहिँ के हो त? अलिक एडभान्स वर्ड भयो। For example, he apologize for his mistake. उसले उसको गल्ती चाहिँ के गर्यो त? माफी माग्यो, स्वीकार गर्यो भनेको अथवा माफी माग्यो भनेको। अनि एप्रिसाइट। यो एप्रिसाइट भनेको चाहिँ के हो त? कदर गर्नु, कसैलाई एप्रिसाइट गर्नु। आई एप्रिसाइट योर हेल्प, तिम्रो सहयोगको मैले कदर गर्छु। आई एप्रिसाइट यु भन्छौँ नि हामीले, मैले तिमीलाई चाहिँ के गर्छु त? कदर गर्छु। आई एप्रिसाइट योर हेल्प भनेको छ यहाँ, तिम्रो सहयोगको मैले के गरेँ त? कदर गर्छु भनेको। अनि एप्रोच। अर्को एप्रोच भनेको चाहिँ के हो त? नजिक जानु अथवा चाहिँ दृष्टिकोण पनि भन्छ। एप्रोच भनेको चाहिँ कसैको दृष्टिकोण, त्यसको दृष्टिकोण कस्तो छ त? She approached the teacher politely. अनि अर्को 11 नम्बरमा छ हाम्रो एरेन्ज है। एरेन्ज भनेको चाहिँ के हो त भन्दा व्यवस्थित गर्नु, कुनै पनि चिजलाई व्यवस्थित गर्नुलाई चाहिँ हामीले के भन्छौँ त? एरेन्ज भन्छौँ। जस्तै for example, please arrange the books off the shelf भन्छ नि, के गर्ने त? एरेन्ज गर्ने, एरेन्ज लोकेसन भन्छ नि। कुनै पनि पिकनिक जानको लागि एक एरेन्ज गर, लोकेसन एरेन्ज गर, कुनै पनि सामानलाई चाहिँ झोलामा एरेन्ज गर भन्छौँ नि, arrange the things of your bag भन्छौँ नि हामीले। हो, कुनै पनि चिजलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ मिलाएर राख्नु, व्यवस्थापन गर्नुलाई नै के भन्दो रहेछ त? एरेन्ज भन्छ। अनि अभोइड।
अभोइड भनेको चाहिँ के हो त भन्दा जोगिनु भनेको छ, अथवा अभोइड भनेको चाहिँ अर्को के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ वास्ता नगर्नु पनि भन्ने हुन्छ अभोइड भनेको चाहिँ। Avoid eating too much junk food भनेको जङ्क फुडबाट चाहिँ के गर्ने त जोगी अथवा जङ्क फुडलाई चाहिँ वास्ता नगर, त्यो नखा भनेको, अभोइड गर त्यसलाई है भनेको। अनि अर्को चाहिँ बिहेभ भनेको छ। बिहेभ भनेको चाहिँ व्यवहार गर्नु। कस्तो बिहेभ गर्छ त? चिल्ड्रेन should behave politely है। अब हाम्रो यो बिहेभ भनेको चाहिँ के हो त? आफ्नो व्यवहार कस्तो छ त? राम्रो गुड बिहेभ भन्छ नि, ब्याड बिहेभ भन्छ नि, बिहेभियर बानी बेहोरा भने जस्तै हो व्यवहार बिहेभ भनेको। अनि अर्को छ बिलिभ। बिलिभ भनेको चाहिँ के हो त? कसैलाई विश्वास गर्नु। I believe in hard work. म चाहिँ के गर्छु त? हार्ड वर्कमा चाहिँ के गर्छु त? बिलिभ गर्छु, विश्वास गर्छु। I believe you भन्छ नि, म तिमीलाई विश्वास गर्छु। I believe you, मैले तिमीलाई विश्वास गरेँ हो। ब्रो भन्छ नि, ब्रो भनेको चाहिँ के हो त? सापट्टि लिनु। Can I borrow your pen? के तिम्रो पेन चाहिँ म सापट्टि लिन सक्छु? केही चिज सापट्टि लिनुलाई चाहिँ ब्रो भन्दो रहेछ। अनि ब्रेथ, ब्रेथ भनेको के हो त? सास फेर्नु। Take a deep breath and relax भनेको छ। टेक अ डिप ब्रेथ भनेको चाहिँ गहिरो सास लियौ, सास फेर, अनि त्यस पछाडि चाहिँ के गर त? रिल्याक्स गर भनेको, एन्ड रिल्याक्स भनेको हो। अनि सेलिब्रेट, सेलिब्रेट भनेको के हो त? मनाउनु भनेको। सेलिब्रेट गर्नु भनेको चाहिँ के हो त? मनाउनु। We celebrated my birthday yesterday. हिजो हामीले चाहिँ के गर्यौँ त? सेलिब्रेट गऱ्यौँ बर्थडे। कसको बर्थडे? We भनेको सरी कसको बर्थडे भन्दा my birthday भनेको छ मेरो बर्थडे। अनि च्यालेन्ज भनेको के हो त? चुनौती। For example, learning English is a fun challenge है। के हो त? Learning English is a fun challenge है, फन च्यालेन्ज हो इङ्ग्लिस ल्याङ्ग्वेज भनेको। अथवा चुनौती भनेको कुनै पनि चिजको चाहिँ challenge. Do you challenge me? के तिमी मलाई चाहिँ च्यालेन्ज गर्छौ भन्छौँ नि हामीले, हो यो चुनौती गर्ने कसैलाई। अनि कम्युनिकेट, कम्युनिकेट भनेको के त? सञ्चार गर्नु, कुराकानी गर्नु, एउटा कम्युनिकेसन गर्नु है। We communicate in English every day. अनि कम्पेयर, अर्को 20 नम्बरमा के छ? कम्पेयर। कम्पेयर भनेको नि के हो त? तुलना गर्नु, कसैसँग कम्पेयर गर्नु। For example, don't compare yourself with other. तिमीले आफूलाई चाहिँ अरूसँग कम्पेयर नगर, don't compare yourself है। कम्पेयर भनेको तुलना गर्नु। नेक्स्ट कम्प्लेन। कम्प्लेन भनेको के हो त? कसैलाई गुनासो गर्नु भनेको कम्प्लेन भनेको। For example, don't complain about small problem. सानो सानो समस्याको बारेमा चाहिँ कम्प्लेन गरि नहाल, नगर भनेको, don't complain है। अनि कम्प्लिट, कम्प्लिट भनेको के हो त? पुरा गर्नु। She completed her homework on time. उनले चाहिँ उनको होमवर्क के गरिन् त? टाइममै पुरा गरिन्। कम्प्लिटेड भनेको छ, यहाँ त इडी थपेको छ पछाडि। यो भनेको यो कम्प्लिटको के गरेको त? V2 बनाएको हो यसलाई। कम्प्लिटै हो तर कम्प्लिटेड भनेको छ, इडी थपिदिएको छ, V2 बनाएको, उनले गरिन् भनेको। अनि कन्सन्ट्रेट, कन्सन्ट्रेट भनेको के हो त भन्दा ध्यान केन्द्रित गर्नु। कुनै पनि चिजप्रति चाहिँ के हो त? ध्यान केन्द्रित गर्नुलाई हामीले कन्सन्ट्रेट भन्छौँ। For example, please concentrate on your studies. तपाईँले तपाईँको पढाइप्रति चाहिँ आफ्नो ध्यान केन्द्रित गर्नुहोस् भनेर भनेको। कुनै पनि चिज, कसैलाई पनि कुनै चिजप्रति ध्यान केन्द्रित गर्नुहोस् भन्नु पर्यो भने के भन्नु पर्दो रहेछ त? प्लिज कन्सन्ट्रेट अन your, अब के हो त? वर्क हो भने वर्क भन्नु पर्यो, स्टडिज हो भने स्टडिज भन्नु पर्यो। अब केमा हो त्यसलाई चाहिँ अन्तिममा थपिदिएपछि भइहाल्छ। नेक्स्ट कन्फर्म। कन्फर्म भनेको चाहिँ के हो त? पुष्टि गर्नु, प्रमाणित गर्नु। For example, please confirm your booking. तिम्रो बुकिङ चाहिँ के गर त? कन्फर्म गर भनेको। अनि कन्फ्युज, कन्फ्युज भनेको के हो त? अलमलमा पर्नु, अनमल पर्नु, अलमल्ल पर्नु भनेको के हो त? Confuse. For example, the question confused me. क्वेसनले चाहिँ मलाई के गर्यो त? अलमल पार्यो, कन्फ्युज। यसमा नि इडी थपेको छ पछाडि, यो भर्ब टू बनाएको यो कन्फ्युजलाई नि त। The question confuse me भनेको क्वेसनले मलाई कन्फ्युज बनायो भनेको। अनि कनेक्ट, कनेक्ट भनेको के हो त? जोड्नु, जोडिनु। Connect your phone to the wifi. तिम्रो फोनमा चाहिँ वाइफाई कनेक्ट गर्नु भने गर भनेको है। अनि कन्सिडर, कन्सिडर भनेको चाहिँ के हो त? हाम्रो विचार गर्नु, कुनै पनि चिजप्रति चाहिँ सोच्नु, विचार गर्नु, सोच विचार गर्नु। Please consider my request. मेरो रिक्वेस्टको बारेमा सोच विचार गर, तिमीलाई कस्तो लाग्छ त्यस पछाडि चाहिँ मलाई भन, भन्नु पर्यो भने हामीले प्लिज कन्सिडर my request भन्छौँ नि, हो यो विचार गर्नु भनेको। अनि कन्टिन्यू, कन्टिन्यू भनेको के हो त? जारी राख्नु भनेको, कुनै पनि चिज कन्टिन्यू गर्नु भनेको। कन्टिन्यू your good work, तिम्रो राम्रो कामको चाहिँ के गर? कन्टिन्यू गर। अनि अर्को छ कन्भिन्स। कन्भिन्स भनेको के हो त? विश्वस्त गराउनु। कसैलाई कन्भिन्स गर्नु पर्यो भने विश्वस्त बनाउनु कुनै पनि कुराप्रति। For example, he convinced me to join the team. टिममा जोइन हुनका लागि उसले मलाई चाहिँ के गर्यो त? कन्भिन्स्ड गर्यो भनेको विश्वस्त गर्यो, विश्वस्त बनायो भनेको। अनि क्रिएट। क्रिएट भनेको के हो त? सिर्जना गर्नु। कुनै पनि चिजको सिर्जना गर्नुलाई हामीले क्रिएट भन्छौँ। For example, we create new ideas every day. Next 31 नम्बरमा छ डिसाइड। डिसाइड भनेको के हो त? यो निर्णय गर्नु, कुनै पनि चिजको चाहिँ डिसाइड गर्नु, निर्णय गर्नु भनेको। I decided to learn English. मैले इङ्ग्लिस सिक्ने चाहिँ के गरेँ त? निर्णय गरेँ, डिसाइडेड है। नेक्स्ट डिक्लेयर। डिक्लेयर भनेको के हो त? घोषणा गर्नु। कुनै पनि चिजको डिक्लेयर गरेँ मैले भन्छन् नि, हो त्यो भनेको घोषणा गर्नु भनेको। जस्तै for example, the government declare a public holiday. गभर्मेन्टले चाहिँ के गर्यो त? डिक्लेयर गर्यो पब्लिक होलिडे है। अनि नेक्स्ट छ हाम्रो डेलिभर। डेलिभर भनेको के हो त? पुर्याउनु। कुनै पनि चिजलाई पुर्याउनुलाई हामी डेलिभर भन्छौँ। For example, the courier deliver my package है। मेरो प्याकेज चाहिँ के गर्यो त? कुरियरले चाहिँ डेलिभर गर्यो, पुर्यायो, ल्याइ पुर्यायो भनेको। And then next 34 number depend. Depend भनेको निर्भर हुनु, कुनै कोही प्रति चाहिँ डिपेन्ड हुनु, कुनै चिज, सामान, वस्तु, मान्छे कोही प्रति निर्भर हुनुलाई डिपेन्ड भन्छौँ। For example, success depend on hard work. Success चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दा तिम्रो मेहनत, हार्ड वर्कमा चाहिँ डिपेन्ड हुन्छ सक्सेस भनेको। के चाहिँ डिपेन्ड भयो त भन्दा सक्सेस केमा डिपेन्ड भयो? हार्ड वर्कमा डिपेन्ड भयो। कुनै पनि चिज वस्तुप्रति कुनै पनि चिज केही डिपेन्ड हुनु भनेको के हो त? निर्भर हुनु भनेको। Then next describe. Describe means वर्णन गर्नु है। कुनै पनि चिजको बखान गर्छन् भन्छन् नि, वर्णन गर्नुलाई चाहिँ के भन्दो रहेछ त? डिस्क्राइब। डिस्क्राइब your self भन्छ नि, तिम्रो बारेमा चाहिँ के गर, वर्णन गर, बताऊ भनेको। For example, can you describe your home town? के तिम्रो होम टाउन, तिम्रो जन्म गाउँ, तिम्रो चाहिँ जन्मेको ठाउँको बारेमा तिमी डिस्क्राइब गर्न सक्छौ? Can you describe भनेको है। Then next develop. Develop भनेको के हो त? विकास गर्नु। कुनै पनि चिज विकसित हुनुलाई, विकास गर्नुलाई चाहिँ के भन्छ? डेभलप भन्छ। For example, reading develops your knowledge. रिडिङले चाहिँ के गर्ने भयो त भन्दाखेरि हाम्रो ज्ञान, नलेजलाई चाहिँ के गर्ने भयो त? डेभलप गर्ने भयो, विकास गर्ने भयो, हैन त? नेक्स्ट डिस्कोभर। डिस्कोभर भनेको के हो त? पत्ता लगाउनु। कुनै पनि चिज पत्ता लगाउनुलाई हामीले डिस्कोभर भन्छौँ। For example, scientist discover a new planet. वैज्ञानिकहरूले चाहिँ के चाहिँ पत्ता लगाए त, के डिस्कोभर गरे भन्दा न्यू प्लानेट, नयाँ ग्रह चाहिँ के गरे त? पत्ता लगाए भनेको discover. Yes. Then next discuss. Discuss means छलफल गर्नु। कुनै पनि चिजको बारेमा छलफल गर्नुलाई हामी डिस्कस भन्छौँ। For example, let's discuss the problem together. समस्याको हामी दुईजना मिलेर चाहिँ के गरौँ त? डिस्कस गरौँ। लेट्स भनेको गरौँ भनेको, डिस्कस गरौँ भनेको। Yes. Then next encourage. Encourage means प्रोत्साहन गर्नु। इन्करेज मिन्स के रहेछ? कसैलाई चाहिँ प्रोत्साहन गर्नु, कुनै पनि चिजप्रति चाहिँ प्रोत्साहन गर्नुलाई इन्करेज भनिन्छ। For example, my parents encourage me to study. My प्यारेन्ट्सले चाहिँ के गर्छन् त मलाई भन्दा पढ्नका लागि चाहिँ के गर्छन्? इन्करेज गर्छन्, प्रोत्साहन गर्छन्। Then next educate. Educate भनेको के हो त? शिक्षा दिनु। एजुकेट भनेको के रहेछ त? शिक्षा दिनु। For example, teachers educate students. टिचरले चाहिँ के गर्नुहुन्छ त? स्टुडेन्ट्सहरूलाई चाहिँ एजुकेट गर्नुहुन्छ भनेको शिक्षा दिनुहुन्छ, सिकाउनुहुन्छ, ज्ञान सिकाउनुहुन्छ भनेको। नेक्स्ट स्लाइड हेरौँ। इम्प्रुभ। इम्प्रुभ मिन्स के हो त? सुधार गर्नु। कुनै पनि चिजलाई इम्प्रुभ गर्नु भनेको सुधार गर्नु, प्रगति गर्नु, इन्क्रिज गर्नु, बढावा गर्नु। For example, practice every day to improve your English. Practice every day के को लागि प्र्याक्टिस गर्नु पर्यो every day? Improve your English. तिम्रो इङ्ग्लिस इम्प्रुभ गर्नका लागि चाहिँ तिमीले प्र्याक्टिस गर्नु पर्यो एभ्री डे भनेको। Then next increase. Increase भनेको बढाउनु, बढाउनु होइन त? For example, we need to increase our vocabulary.
We need to increase our vocabulary means हामीले हाम्रो भोक्याबुलरी इङ्ग्लिस वर्ड मिनिङलाई चाहिँ इन्क्रिज गर्न चाहिँ आवश्यक छ इङ्ग्लिस बोल्नका लागि। सो इन्क्रिज मिन्स बढाउनु। इन्फ्लुएन्स। इन्फ्लुएन्स मिन्स प्रभाव पार्नु। कसैलाई कुनै पनि चिजप्रति प्रभाव पार्नुलाई हामी के भन्छौँ त? इन्फ्लुएन्स भन्छौँ। For example, good friends influence our life positively. Good फ्रेन्डले चाहिँ के गर्छन् त भन्दा हाम्रो लाइफलाई चाहिँ इन्फ्लुएन्स, पोजिटिभ इन्फ्लुएन्स पार्छन्। पोजिटिभली चाहिँ इन्फ्लुएन्स पार्छन् भनेको प्रभाव पार्छन् गुड फ्रेन्डले। तर यसकै ठाउँमा के हो त? Bad friends influence our life negatively पनि हुन्छ। ब्याड फ्रेन्डले चाहिँ के गर्ने भयो त? नेगेटिभली इन्फ्लुएन्स गर्ने भयो, प्रभाव पार्ने भयो। गुड फ्रेन्डले चाहिँ के गर्ने भयो त? पोजिटिभली इन्फ्लुएन्स पार्ने भयो, प्रभाव पार्ने भयो। Then next inform. Inform भनेको कसैलाई जानकारी दिनु। इन्फर्म मी लेटर भन्छ नि, पछि मलाई जानकारी देऊ भनेको। For example, please inform me about the meeting. मिटिङको बारेमा मलाई के गर त? इन्फर्म गर भनेको। नेक्स्ट इन्सपायर। इन्सपायर मिन्स प्रेरणा दिनु। प्रेरणा दिनु, प्रेरणा गर्नु, कसैलाई प्रेरणा दिनु भनेको inspire. For example, your success inspire me every day. तिम्रो सक्सेसले चाहिँ मलाई एभ्री डे इन्सपायर गर्छ, प्रेरणा दिन्छ भनेको। नेक्स्ट इन्ट्रोड्युस। इन्ट्रोड्युस मिन्स परिचय गराउनु। इन्ट्रोड्युस मी your self भन्छ नि। For example, let me introduce my best friend. अब नेक्स्ट छ इन्भाइट भनेको निमन्त्रणा गर्नु। Invite. For example, she invited us to her birthday party. She invited, उनले चाहिँ के गरेकी छिन् त? हामीलाई चाहिँ इन्भाइट गरेकी छिन् टु हर बर्थडे पार्टी। केमा त? उसको बर्थडे पार्टीमा। नेक्स्ट जोइन। जोइन मिन्स सहभागी हुनु। For example, I want to join the English club. मलाई चाहिँ इङ्ग्लिस क्लबमा जोइन हुन चाहिँ के छ त? मन छ। I want to, म चाहन्छु। के गर्न चाहन्छु त म? I want to भनेको म चाहन्छु। के गर्न चाहन्छु? Join the English club. English क्लबमा चाहिँ सहभागी हुन चाहन्छु। नेक्स्ट जज। जज मिन्स निर्णय गर्नु अथवा न्याय दिनुलाई चाहिँ हामी जज भन्छौँ। For example, don't जज a book by its cover. है, यो भनेको के हो त भन्दाखेरि डन्ट जज अ बुक, किताबलाई चाहिँ जज नगर के त? बाई इट्स कभर। यसको कभर, बाहिरी कभरको आधारमा चाहिँ किताबलाई जज गर्नुहुन्न, भित्र नपढिकन कस्तो छ भनेर। कभर हेर्दैमा त्यो बुकभित्रको कुरा थाहा हुँदैन है भनेको जज भनेको। Then next manage. Manage भनेको व्यवस्थापन गर्नु। For example, she manage the school very, sorry, she manage the office very well. उनले चाहिँ के गरेकी छिन् त भन्दा, के गर्छिन् त उनी भन्दा अफिस चाहिँ भेरी वेल, राम्रो तरिकाले म्यानेज गर्छिन्। नेक्स्ट मेन्सन। मेन्सन मिन्स उल्लेख गर्नु। कसैलाई पनि मेन्सन गर्यो भन्छौँ नि हामीले, फेसबुकमा मलाई मेन्सन गर्यो कसैले, हो त्यो भनेको उल्लेख गर्नु। He mentioned your name in the meeting. है, तपाईँको नेम चाहिँ उसले चाहिँ के गर्यो त? मिटिङमा मेन्सन गर्यो, मिटिङमा नाम लियो भनेको, तपाईँको नाम लियो, उल्लेख गर्यो। नेक्स्ट नोटिस। नोटिस मिन्स ध्यान दिनु। For example, please notice the changes carefully. परिवर्तनहरूलाई चाहिँ नोटिस गर सावधानीपूर्वक। केयरफुल्ली भनेको सावधानीपूर्वक। नोटिसलाई चाहिँ के गर त? नोटिस गर केलाई भन्दा चेन्ज, परिवर्तनलाई हो। नोटिस भनेको के रहेछ? ध्यान दिनु, नोटिस गर्नु, ध्यान दिएर चाहिँ हेर भनेको। अब अब्जर्भ। अब्जर्भ भनेको के हो त? अवलोकन गर्नु। कुनै पनि चिज माथि चाहिँ के हो त? अवलोकन गर्नुलाई हामी अब्जर्भ भन्छौँ। For example, observe the picture carefully. पिक्चरलाई चाहिँ केयरफुल्ली, होसियारपूर्वक के गर त? अब्जर्भ गर, अवलोकन गर। अफर। अफर मिन्स प्रस्ताव गर्नु। For example, he offer me a cup of coffee. Organize. Organize means व्यवस्थित गर्नु। For example, we organize a cultural program. हामीले चाहिँ सांस्कृतिक कार्यक्रमको चाहिँ के गर्यौँ त? अर्गनाइज्ड गर्यौँ, व्यवस्थित गर्यौँ। केलाई त? कल्चरल प्रोग्राम भनेको सांस्कृतिक कार्यक्रम। नेक्स्ट पार्टिसिपेट।
पार्टिसिपेट मिन्स सहभागी हुनु। पार्टिसिपेट मिन के रहेछ? सहभागी हुनु। For example, many students participate in the competition. कम्पिटिसनमा चाहिँ मेनी स्टुडेन्ट्सहरू के भए? पार्टिसिपेट भए, सहभागी भए। नेक्स्ट पर्फर्म। पर्फर्म भनेको प्रदर्शन गर्नु, पर्फर्म गर्नु। For example, she perform well in the annual function. है, वार्षिक कार्यक्रममा चाहिँ, फङ्सनमा चाहिँ कसले चाहिँ पर्फर्म गर्यो त भन्दा सी, उनले है प्रदर्शन गर्यो, पर्फर्म गर्यो कुनै पनि चिज, जस्तै डान्स पर्फर्म हुनसक्छ, सिङ्गिङ पर्फर्म हुनसक्छ, पोएम पर्फर्म हुनसक्छ, केही प्रदर्शन गर्यो त होइन, ड्रामा पर्फर्म हुनसक्छ, यस्तो चिज चाहिँ प्रदर्शन गर्यो भनेको। नेक्स्ट पर्मिट। पर्मिट भनेको के हो त भन्दा अनुमति दिनु, पर्मिसन भने जस्तै हो के पर्मिट भनेको। Permit means, for example, my parents permitted me to go on a trip. मेरो प्यारेन्ट्सले चाहिँ मलाई पर्मिटेड गर्यो, के गर्नका लागि त भन्दा ट्रिप घुम्न जानका लागि चाहिँ के गर्यो त अनुमति दिनुभयो भनेको पर्मिटेड। नेक्स्ट पर्स्युड। पर्स्युड भनेको चाहिँ के हो त भन्दा मनाउनु। For example, he persuaded me to take the job. Next prefer. Prefer भनेको चाहिँ के हो त भन्दा रुचि बढाउनु, रुचि बढाउनु। For example, I prefer reading books to watching TV. म चाहिँ टिभी हेर्नमा भन्दा बुक पढ्नलाई चाहिँ के गर्छु त प्रिफर गर्छु भनेको छनौट गर्छु, रुचि देखाउँछु भनेको, रुचि हुनु। बढी रुचि चाहिँ मेरो केमा छ त भन्दा टिभी हेर्नमा भन्दा चाहिँ बुक पढ्नमा मेरो बढी रुचि छ। I prefer reading books to watching TV. TV हेर्न भन्दा म बुक पढ्नमा चाहिँ बढी रुचि देखाउँछु भनेको, बढी रुचि देखाउनलाई प्रिफर भन्छ। नेक्स्ट स्लाइड हेरौँ। प्रिपेयर। प्रिपेयर भनेको के हो त भन्दा तयारी गर्नु। For example, we should prepare well for the exam. हामीले चाहिँ इक्जामको लागि चाहिँ के गर्नुपर्छ त वेल प्रिपेयर गर्नुपर्छ, राम्रो तयारी गर्नुपर्छ भनेको। अनि नेक्स्ट छ प्रिभेन्ट। प्रिभेन्ट भनेको के हो त रोक्नु, निषेध गर्नु भनेको प्रिभेन्ट भनेको। For example, we must prevent disease. We must prevent disease. है, हामी चाहिँ के, हामीले चाहिँ रोगहरूलाई चाहिँ, डिजिजहरूलाई चाहिँ के गर्नुपर्छ त मस्ट प्रिभेन्ट, रोक्नुपर्छ भनेको। नेक्स्ट छ के छ त प्रोड्युस। प्रोड्युस भनेको के हो त भन्दा उत्पादन गर्नु, प्रोडक्सन गर्नु है प्रोड्युस भनेको। For example, this factory produce good quality product. यो फ्याक्ट्रीले चाहिँ के गर्छ त, के प्रोड्युस गर्छ, के उत्पादन गर्छ भन्दा गुड क्वालिटी प्रोडक्टहरू, गुड क्वालिटीका सामानहरूले चाहिँ यो फ्याक्ट्रीलाई के गर्छ त प्रोड्युस गर्छ, उत्पादन गर्छ भनेको। नेक्स्ट प्रोटेक्ट। प्रोटेक्ट भनेको के गर्नु त सुरक्षा गर्नु, कसैले कसैको प्रोटेक्ट गर्नु, सुरक्षा गर्नु। For example, we should protect the environment. हामीले वातावरणको, हाम्रो वातावरणको के गर्नुपर्छ त प्रोटेक्ट गर्नुपर्छ। Should, we should भनेको गर्नुपर्छ, प्रोटेक्ट है। नेक्स्ट प्रोभाइड। प्रोभाइड भनेको के हो त उपलब्ध गराउनु, कुनै पनि चिज उपलब्ध गराउनलाई हामी प्रोभाइड भन्छौँ। For example, the government provides free education, sorry, the government provides free education. सरकारले चाहिँ के गर्छ त भन्दाखेरि यो गभर्मेन्ट, the government भनेको सरकारले के प्रोभाइड गर्छ, के उपलब्ध गराउँछ त भन्दा फ्री एजुकेसन, निशुल्क शिक्षा चाहिँ के गर्छ त प्रोभाइड गर्छ भनेको उपलब्ध गराउँछ। नेक्स्ट पब्लिस। पब्लिस मिन्स प्रकाशित गर्नु है, पब्लिक गर्नु भनेको बाहिर ल्याउनु, प्रकाशित गर्नु, publish means. For example, he published his first book. Realize. Realize means महसुस गर्नु, कुनै पनि चिजको रियलाइज गर्नु भनेको के हो त महसुस गर्नु, आफूले महसुस गर्नु भनेको रियलाइज गर्नु। For example, I realize my mistake too late. मैले मेरो मिस्टेकलाई चाहिँ के गरेँ त टु लेट भनेको धेरै पछि, धेरै ढिलो मात्र रियलाइज गरेँ, महसुस गरेँ भन्न खोजेको। You should realize your mistake भन्छौँ नि हामीले, तिमीले तिम्रो चाहिँ मिस्टेकको चाहिँ रियलाइज गर्नुपर्छ भनेको। You can realise भन्यो भने तिमीले रियलाइज गर्न सक्छौ भनेको। You must be realise भन्यो भने तिमीले चाहिँ रियलाइज गर्नै पर्छ भनेको हो है। यो अब के बुझ्नु पर्यो? रियलाइज भनेको महसुस गर्नु भनेको रहेछ। अर्को छ रिसिभ। रिसिभ भनेको के हो त? प्राप्त गर्नु। For example, I received a gift from my friend. मैले मेरो फ्रेन्ड साथीबाट चाहिँ मैले के गरेँ त? गिफ्ट रिसिभ गरेँ, प्राप्त गरेँ भनेको। नेक्स्ट रिकमेन्डेड। रिकमेन्ड भनेको चाहिँ सिफारिस गर्नु। For example, I recommend this book to everyone. हरेक मानिसहरूलाई चाहिँ म के गर्छु त भन्दा यो बुकको लागि रिकमेन्ड गर्छु, यो बुक पढ्नका लागि रिकमेन्ड गर्छु, सिफारिस गर्छु भनेको। नेक्स्ट रिड्युस। रिड्युस भनेको चाहिँ के हो त भन्दाखेरि घटाउनु। अघि हामीले इन्क्रिज भनेको थियो बढाउनु, अब रिड्युस भनेको चाहिँ के हो त? घटाउनु, डिक्रिज भने जस्तै हो। रिड्युस भनेको, डिक्रिज भनेको घटाउनु। For example, we should reduce waste है। हामीले चाहिँ फोहोरहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दा रिड्युस गर्नुपर्छ, घटाउनुपर्छ भनेको। नेक्स्ट रिफ्युज। रिफ्युज मिन्स अस्वीकार गर्नु। कुनै पनि चिज चाहिँ अस्वीकार गर्नु पर्यो भने रिफ्युज भन्दो रहेछ। For example, he refused to take the bribe है। उसले चाहिँ यो ब्रिबलाई चाहिँ लिनलाई चाहिँ के गर्यो त? रिफ्युज गर्यो, अस्वीकार गर्यो भनेको। नेक्स्ट रिमेम्बर। रिमेम्बर मिन्स सम्झनु। सम्झनु, कुनै पनि चिज सम्झनु पर्यो भने I remember भन्छ नि, यस्तै भनेको। जस्तै for example, please remember to lock the door. Door lock गर्न, डोरमा ढोकामा चाबी लगाउन चाहिँ सम्झ भनेको, please remember. Next remind. Remind भनेको सम्झाइदिनु, सम्झाइदिनु, अगाडिको कुराहरू अथवा केही कुराहरूलाई चाहिँ सम्झाइदिनु। For example, please remind me tomorrow morning. मलाई भोलि बिहान चाहिँ के गर त? रिमाइन्ड गर, फेरि सम्झाइदेऊ भनेको यो कुरा। जस्तै नेक्स्ट रिपेयर। रिपेयर मिन्स मर्मत गर्नु। कुनै पनि चिजलाई फेरि पुनः मर्मत गर्नु पर्यो भने रिपेयर भन्छ। For example, repair his old bicycle. उसले चाहिँ पुरानो बाइसाइकललाई चाहिँ के गर्यो त? रिपेयर गर्यो। नेक्स्ट रिप्लेस। रिप्लेस मिन्स प्रतिस्थापन गर्नु। रिप्लेस गर्नु भनेको एउटा सामान छ, एउटा चिज छ, त्यसको त्यो सामान त्यो वस्तुको ठाउँमा, त्यो मान्छे केही चिजको ठाउँमा चाहिँ अर्को ल्याएर राख्नुलाई चाहिँ रिप्लेस भन्छ। For example, we replaced the old machine with a new one. हामीले चाहिँ ओल्ड मेसिनको ठाउँमा चाहिँ नयाँ मेसिन ल्याएर चाहिँ के गर्नुपर्छ? राख्नुपर्छ भनेको, रिप्लेस्ड गर्नुपर्छ। नेक्स्ट रिप्लाई। रिप्लाई मिन्स जवाफ दिनु, जवाफ फर्काउनु। जवाफ मात्र नभन्नु, कुनै पनि चिजको चाहिँ रिप्लाई दिनु भनेको चाहिँ के हो त? रिप्लाई भयो। जस्तै please reply to my email soon. मेरो इमेलको चाहिँ रिप्लाई गर, जवाफ पठाऊ भनेको। नेक्स्ट रिक्वेस्ट। रिक्वेस्ट मिन्स कसैलाई अनुरोध गर्नु। I request you to help me. म तिमीलाई अनुरोध गर्छु कि मलाई सहयोग गर भनेको। नेक्स्ट रेस्पेक्ट। रेस्पेक्ट मिन्स सम्मान गर्नु। For example, we should respect our elder. Elder means के हो त? बुढाबुढी। हाम्रो बुढाबुढी भनेको धेरै उमेर भएका मानिसहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त? We should respect, हामीले रेस्पेक्ट गर्नुपर्छ भनेको। नेक्स्ट रेस्पोन्ड। रेस्पोन्ड भनेको के हो त? प्रतिक्रिया दिनु, रेस्पोन्स गर्नु भनेको। For example, please respond to this message. यो म्यासेजको चाहिँ रेस्पोन्ड गर, प्रतिक्रिया देऊ। नेक्स्ट रिटर्न। रिटर्न मिन्स फर्कनु, फर्किनु, फिर्ता हुनु, फिर्ता गर्नुलाई रिटर्न भन्छ। For example, please return the book to the library. लाइब्रेरीबाट चाहिँ के गर त? लाइब्रेरीमा चाहिँ बाट चाहिँ के गर त? रिटर्न गर बुक। नेक्स्ट स्लाइड हेरौँ अब। Next slide, this is our last slide. के छ त भन्दा सर्टेनली भनेको छ। सर्टेनली भनेको के हो त? निश्चित रूपमा भनेको। कसैलाई निश्चित रूपमा भन्नु पर्यो भने हामीले के भन्नुपर्दछ? सर्टेनली भन्नुपर्दो रहेछ। For example, I will certainly help you. म तिमीलाई निश्चित रूपमा चाहिँ के गर्छु त? हेल्प गर्छु। पर्ह्याप्स। पर्ह्याप्स भनेको चाहिँ के हो त? पर्ह्याप्स भनेको सम्भवतः, हामी मेबी भन्छौँ नि, सायद भनेको क्या, सम्भवतः। पर्ह्याप्स सायद। Perhaps it will rain tomorrow. सायद आज पानी पर्छ होला। It will rain tomorrow है। टुमोरो भने मिन्स भनेको सरी भोलि, भोलि भनेको है। Perhaps it will rain tomorrow भनेको भोलि सायद के गर्छ होला? पानी पर्छ होला सम्भवतः भनेको है। नेक्स्ट होप। होप भनेको के हो त? आशा। कसैलाई आशा जगाउनलाई होप भन्छ। For example, I have hope for a better future. मलाई चाहिँ मेरो राम्रो फ्युचरको हुन्छ भन्नेमा चाहिँ के छ त? होप छ भनेको, आशा छ। नेक्स्ट ड्रिम। ड्रिम मिन्स सपना। सपना।
For example, she has a dream to become a doctor. उनको चाहिँ के छ त? डक्टर बन्ने के छ? सपना छ। Next, goal. Goal means लक्ष्य, लक्ष्य। Yes. For example, my goal is to learn English fluently. है, my goal is to speak English fluently. मेरो गोल, मेरो लक्ष्य चाहिँ के हो त भन्दाखेरि टु, यहाँ लर्न भन्दामा स्पिक भन्न सकिन्छ हामीले, to speak English fluently. English fluently बोल्नु चाहिँ मेरो चाहिँ के हो त? गोल हो, लक्ष्य हो। Yes. Next, success. Success means सफलता। For example, hard work is the key to success. Hard work भनेको कडा मेहनत चाहिँ के हो त, के को की हो त भन्दाखेरि सक्सेसको की हो, सफलता चाहिँ के हो त? मेन सूत्र हो। नेक्स्ट, फेलर। फेलर भनेको के हो त? असफल हुनु, असफलता भनेको failure. Example, failure teaches us value lesson. असफल सिकाइ चाहिँ के हो त हाम्रो लागि भन्दा भ्यालुएबल लेसन हो। असफल सिकाइले चाहिँ हामीलाई ठुलो लेसन दिन्छ भनेको है। Next, chance. Chance means अवसर। Every problem is an opportunity in disguise है। एभ्री समस्या चाहिँ के हो त? डिस्कसको लागि चाहिँ के हो त भन्दाखेरि एउटा अपर्च्युनिटी हो। नेक्स्ट, डिसिजन। डिसिजन मिन्स निर्णय, निर्णय है। For example, I will make the final decision tomorrow. म मेरो चाहिँ फाइनल डिसिजन चाहिँ कहिले लिन्छु त, कहिले बनाउँछु त? I will make भनेको बनाउने छु, द फाइनल डिसिजन टुमोरो भनेको फाइनल निर्णय चाहिँ म भोलि बनाउने छु भनेको। डिसिजन मिन्स निर्णय। नेक्स्ट, एक्सपेरियन्स। एक्सपेरियन्स भनेको के हो त? अनुभव, अनुभव। For example, experience is the best teacher. Experience is the best teacher. सबैभन्दा ठुलो टिचर, हामीलाई सबैभन्दा ठुलो टिचर चाहिँ हाम्रो लागि के हो त भन्दा एक्सपेरियन्स, अनुभव नै हाम्रो लागि सबैभन्दा ठुलो टिचर हो भनेको। नेक्स्ट, नलेज। नलेज मिन्स ज्ञान, ज्ञान है। हाम्रो ज्ञानलाई चाहिँ के भन्छौँ हामीले? नलेज भन्छौँ। For example, knowledge increases when share है। जब हामी चाहिँ हाम्रो नलेज चाहिँ सेयर गर्छौँ, तर त्यो जति सेयर गरौँ त्यति के हुन्छ त? यो नलेज भन्ने चिज चाहिँ इन्क्रिज हुन्छ। अघि मैले इन्क्रिज भनेको के भनेको थिएँ? बढ्छ, बढ्ने कुरा बढ्छ भनेको थिएँ नि, हो। यो नलेज चाहिँ यस्तो चिज हो, जति हामीले अरूलाई सेयर गर्छौँ त्यति बढ्दै बढ्दै जान्छ भन्न खोजेको यो है। नलेज इन्क्रिज when share भनेको। नेक्स्ट, स्किल। स्किल भनेको के हो त भन्दा हाम्रो सिप, कला। For example, communication skill is very important. हाम्रो कम्युनिकेसन भनेको चाहिँ हाम्रो बोल्ने कला, सिप, हाम्रो बोल्ने सिप चाहिँ एउटा सबैभन्दा राम्रो भेरी इम्पोर्टेन्ट चिज हो भनेको। And next, practice. Practice means अभ्यास। For example, practice makes a man perfect. तपाईँहरूले यो वर्ड त धेरै युज भएको सुन्नुभएको छ होला है। Practice makes a man perfect भनेर। त्यो भनेको के हो त भन्दा प्र्याक्टिसले के गर्छ त भन्दा मान्छेलाई पर्फेक्ट बनाउँछ भनेको। प्र्याक्टिस मेक्स भनेको बनाउनु, अ मेन भनेको मान्छेलाई के गर्छ त? पर्फेक्ट बनाउँछ भनेको। Practice makes a man perfect. Yes. Next, habit. Habit means बानी, हाम्रो बानी, habit. For example, reading is a good habit. यो पढाइ, पढ्ने चिज पढाइ भनेको चाहिँ के हो त? एउटा हाम्रो गुड ह्याबिट हो, गुड बानी हो। नेक्स्ट, प्रब्लम। प्रब्लम मिन्स समस्या है। For example, we should face the problem bravely है। ब्रेभली भनेको चाहिँ के हो त? हिम्मतका साथ। हामीले हिम्मतका साथ हाम्रो समस्यालाई के गर्नुपर्छ त? फेस गर्नुपर्छ भनेको। सुड भनेको पर्छ भनेको है, गर्नुपर्छ। कसले भन्दा हामीले। We should face the problem bravely भनेको हिम्मतका साथ, बहादुरीका साथ भनेको। ब्रेभ भनेको के हो त? बहादुर, हिम्मत भनेको। हामीले बहादुरीका साथ चाहिँ के गर्नुपर्छ त? यो प्रब्लम भनेको समस्यालाई फेस गर्नुपर्छ भनेको। नेक्स्ट, सोलुसन। सोलुसन मिन्स समाधान, समाधान। Yes, every problem has a solution. हरेक समस्याको चाहिँ के हुन्छ त? समाधान पनि हुन्छ। जहाँ समस्या त्यहाँ उपाय भन्छ नि नेपालीमा, हो। एभ्री प्रब्लम, हरेक समस्याको चाहिँ के हुन्छ त? सोलुसन हुन्छ, समाधान हुन्छ। हामीले चिन्ता गर्नु पर्दैन भनेको है। Every problem has a solution. Next, question. Question means प्रश्न, प्रश्न। For example, he asked a difficult question. उसले मलाई चाहिँ के गर्यो त? उसले के गर्यो त भन्दा आस्क्ड अ डिफिकल्ट भनेको गाह्रो क्वेसन सोध्यो।
आस्क्ड भनेको सोध्यो भनेको है, इडी थपेको छ पछाडि, गाह्रो प्रश्न सोध्यो भनेको। Next answer. Answer means Uttar. For example, I know the answer to this question. मलाई यो क्वेसनको एन्सर थाहा छ भनेको, I know the answer to this question. Next truth. Truth means सत्य है। For example, truth always wins in the end. अन्त्यमा चाहिँ जहिले पनि के को विन हुन्छ त, के को जित हुन्छ भन्दा ट्रुथको। हेर्नु त, ट्रुथ भनेको सत्य होइन। Truth always wins in the end. अन्त्यमा चाहिँ, अगाडि जेसुकै भए पनि अन्त्यमा लास्टमा चाहिँ सधैँ सत्यकै जित हुन्छ भन्छौँ नि हामीले है, धेरै भन्छौँ नेपालीमा, अन्तिममा सधैँ सत्यकै जित हुन्छ भन्छौँ नि। हो, त्यसलाई चाहिँ कसरी भन्नु पर्यो त अब? Truth always wins in the end भन्नु पर्यो। नेक्स्ट लाई। लाई मिन्स झुट बोल्नु, झुट है। Never tell a lie. Never tell a lie भनेको हामीले कहिल्यै पनि झुट बोल्न हुँदैन भनेको। नेभर टेल अ लाई, हामीले कहिल्यै पनि झुट बोल्न हुँदैन। आज मैले तपाईँहरूलाई हाम्रो 100 daily useful English word with Nepali meaning सिकाएँ है। एकदमै इम्पोर्टेन्ट मिनिङ थियो हाम्रो, इम्पोर्टेन्ट मिनिङ सिकाएँ तपाईँहरूलाई मैले। यसलाई मैले मिनिङ मात्र सिकाइनँ कि तपाईँहरूलाई के गरेँ त भन्दा यसको सेन्टेन्स बनाएर पनि सिकाएँ, सेन्टेन्स कसरी बनाउने भनेर। यो भिडियो तपाईँहरूले पुरा हेर्नुभयो, राम्रोसँग हेर्नुभयो भने तपाईँहरूले धेरै कुरा सिक्नुभयो भन्ने मलाई आशा छ है। तपाईँहरूलाई आजको यो भिडियो मध्ये धेरै युजफुल लागेको अनि तपाईँहरूले सुनेर पनि तपाईँहरूले ध्यान नदिएको वर्ड कुन थियो त कमेन्ट बक्समा कमेन्ट लेख्नु होला है। आज मैले सिकाएको वर्ड मिनिङ मध्ये तपाईँहरूले सुनिरहेको तर खासै वास्ता नगरेको, याद नगरेको तर जान्नै पर्ने इम्पोर्टेन्ट वर्ड कुन लाग्यो त कमेन्ट बक्समा लेख्नु होला है त। Okay, now I am going to leave from this class. Have a wonderful day. Bye. Keep learning, keep supporting and keep growing. Thank you so much.